र दर्शकवृन्द, तपाईँलाई फेरि पनि म हार्दिक स्वागत गर्दछु। र हेर्न सक्नुहुन्छ तपाईँले, राष्ट्रिय राजमार्ग 10 चाहिँ ठप्प भइसके पश्चात चाहिँ यहाँ जुन चाहिँ एउटा बाटोलाई चौरादर बनाउने प्रक्रिया भइरहेको छ र एकदमै डरलाग्दो यो जोखिमपूर्ण बाटो भएर चाहिँ यस समय दुईजना व्यक्तिहरू चाहिँ यो पहिरोको बाटो भएर यस समय तल रोडमा निस्किने प्रयत्न गरिरहेको म तपाईँलाई प्रत्यक्ष रूपमा देखिरहेको छु। र यस समय हाम्रा विशेष गरेर पुलिस प्रशासन जति पनि यहाँ सुरक्षाको निम्ति बसेको छ र उहाँले कसरी र कुन उपायले यस्तो डरलाग्दो जोखिमपूर्ण यात्रा गर्नको निम्ति चाहिँ उहाँले अनुमति दियो भन्ने कुरो पनि एउटा प्रश्न चिन्ह रहेको छ। र म तल गएर दुई तिनजना यहाँ पुलिस प्रहरीहरू पनि यहाँ तैनात भएको मैले देखेको छु र उहाँसँग म प्रश्न गर्नेछु कि कसरी र कुन पद्धतिद्वारा चाहिँ यस्तो डरलाग्दो जोखिमपूर्ण ठाउँहरूबाट चाहिँ मान्छेले यातायात गर्नको निम्ति चाहिँ अनुमति दिइरहेको छ भन्ने कुरो पनि यस समय सोध्नेछु। र तपाईँले देख्न सक्नुहुन्छ यस समय यो जुन चाहिँ सेल्फी डाँडामा पहिरो गएको कारणले गर्दाखेरि यो जुन चाहिँ बाटोलाई चौरादर बनाउने प्रक्रिया भइरहेको छ र त्यही समयमा आज यो भित्ताको प्याक कटिङ गर्ने क्रममा यस्तो डरलाग्दो र दयनीय बाटो भएर चाहिँ यी दुईजना व्यक्तिहरू चाहिँ यस समय यो पहिरोको बाटो भएर तल रोडतर्फ गइरहेको दृश्य हामीले देखिरहेका छौँ प्रत्यक्ष रूपमा। र दर्शकवृन्द, तपाईँले के भन्न चाहनुहुन्छ, यति डरलाग्दो जोखिमपूर्ण मानिसलाई यात्रा गर्न किन चाहिँ एकदमै आवश्यकता परिरहेको छ र यहाँ प्रशासन हुँदाहुँदै किन पनि यहाँ उहाँले रोकटोक गरेन भन्ने पनि एउटा प्रश्न चिन्ह रहेको छ। र म केही समय पश्चात उहाँहरूसँग पनि गएर सोधपुछ गर्नेछु र यस्तो अवस्था आउनभन्दा अगाडि नै उहाँले उचित कदम चालेको होस् भन्ने हामी पनि उहाँहरूसँग यो सुझाव हामी प्रस्तुत गर्नेछौँ। र यस समय तपाईँले देख्न सक्नुहुन्छ यो डरलाग्दो भीषण पहिरोको ठाउँहरू भएर दुईजना व्यक्ति यस समय उहाँहरू आफ्नो गन्तव्यतर्फ प्रस्थान भइरहेको छ।